योभन्दा ठुलो यति त यहीँ पनि खायो, तर योभन्दा ठुलो।
यही खाएको नि।
यो चाहिँ हाल्ने हो के भन्छ यो चाहिँ। अब यहाँ सरले पक्रिनु भएको छ यो यस्तो यो अब यो अन्तिम होला है सर।
दसैँ तिहार गयो, अब यता फेरि तिहार लाग्यो।
हजुर, यसको साथी पनि अहिले आउँदैछ एउटा।
यसको साथी फेरि आउँदैछ। गर्दाखेरि राम्रै पो व्यवस्था होला जस्तो छ। तर यो अब फेरि अहिले फेसबुकमा हालिगयो भने खाइसकेपछि मात्रै हाल्नु पर्ला जस्तो छ भरे यो पुच्छर मार्न पनि पुग्दैन।
आज यो 82
आमा कस्तो राम्रो।
अहिले नहाल्नु है फेरि।
82 सालको दसैँ तिहारलाई बिदाबारी गरेर फेरि भाइ आयो आयो।
ए नहेर्नु न तपाईँ एकहोरो फेरि त्यता नलागौँ न।
उठ्दैछ
त्यहाँको आधी पाना चाहिँ भाँचिएको हो भाइ, भाँचेर झरेको हो त्यसको हो।
होइन, यो यस्तै लागेको रहेछ भाउजू। हजुर, यो अचम्मको लागेको रहेछ यार यो एउटा चाहिँ।
यहाँ त खोजिनै नचलेको हो क्या हो।
एकछिन तपाईँको त भिडियो कल नआउने बनाउनु नै, भिडियो कल फोन नआउने बनाउनु नै एकछिन हो कि होइन चाहिँ।
हजुर
तपाईँले यस्तै फोन गर्यो भने पछि कानको क्यान्सर हुनसक्छ है गाँठे। यो त छरिएछ नि त गाँठे।
माउ मारेर भित्र लगेर केलाउनु हुन्छ भाइ, बाहिर जाडो हुने रहेछ।
हजुर भाउजू, माउ चाहिँ मार्ने सुरु भयो।
जाडो हुने रहेछ। दसैँको सिकुटी पनि सक्यो, तिहारको पनि सक्यो, अब पालो अरिङ्गालको। ऊ माथि उड्यो भाइ, भरे हामीलाई पो बिताउँछ होला है। ओ ओ ओ ओ हो त्यहाँ
ठुलो खालको अरिङ्गाल हो कि क्या हो?
ठुलो खालको त रहेछ भाइ, यस्तो त केलाउनु सजिलो हुन्छ, सहज पनि हुन्छ।
सर्लक सर्लक निस्किनु पनि निस्किँदैन यार, सब घुट्टिने हो क्या।
उयोले काट्नु पर्थ्यो नि त।
त्यसले हो
यति गर्दै गरौँ, ठ्याक्कै अर्को ल्याउँछ।
यो माउ
आयो है आयो है, फेरि आयो है।
यो को छ त खतरा?
माउ त केटा सबै यहीँ रहेछ नि त, त्यहाँ हेर न, त्यहाँ माउ थोरै थुप्रेको छ यहाँहरूमा।
यहाँ हामीले गर्दै थियौँ त, बनाउँदै थियौँ त।
खोल न,
यहाँ माउ छ
अनि यहाँ
दाजु चाहिँ खै त?
आउँदै हुन्छ।
यो खोल्नु
ल त फेरि अर्को पनि आइपुग्यो, अर्को पनि आइपुग्यो। ल त भाइ एकछिन ल, एकछिन ल भाइ, कच्चा अर्को आइसकिसक्यो हो।
कति ल्याउँछ हजुर?
ल त
यसमा माउ धेरै रहेछ।
गोप्टाहरू
हजुर।
किरा त मैले सब निकाल्दै यार।
ए फोस्रो रहेछ नि त, हल्का फोस्रो रहेछ है।
ए हल्का यो चाहिँ हल्का फोसेर छ नि।
तर उति है चाको त।
ए
ए
निकै फोस्रिकै गएछ नि, अस्ति देखेको बित्तिकै गर्नु हो भने त।
यो दुर्गेहरूको त्यो गोठमेको होइन, उता
गोठ्ने होइन पर।
ए
रहेछ क्या। पर त
ए
ए राम राम, यो त
राम्रो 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 भइगयो नि।
परको त पुयौँ नि। हो पुयौँ भन्दा यतापट्टि
ए हेर्नु पर्दैन के हो यो?
यो देखेर केही भन्न चाहनुहुन्छ भाइ?
यो देखेर चाहिँ एकदम के भन्नु, म त छक्क पर्छु भने जस्तो भइरहेछ होइन हजुर।
दिउँसो राति खट्नु भन्नु न, दिउँसो राति खट्नु भन्नु न।
यो चाहिँ खास दिउँसोको चिज होइन, रातिको चिज हो। अब यो जसले तसले खाने होइन, फेरि राजाको खान्कीमा पर्छ यो।
हजुर
ए राज खान्कीमा,
म त पहिलोचोटि परेँ त राजखान।
राज खान्कीमा पर्छ यो चाहिँ फेरि होइन हजुर। कार्तिकको 82को कार्तिकको 7 गते आज यो हाम्रो सुबिना दाईको उत्कृष्ट स्पाइकसँगै तपाईँको यो चाहिँ
प्रहारलाई तिर्सना मेट्ने
सुबिन दाई
सुबिन्द्र दाईको ग्याम देखेपछि हामीलाई झनक चढेर हामी जङ्गल गइयो। जङ्गल गएपछि यस्तो लिएर आइयो।
राजा खान्की भेला गरेर होइन।
यो राजाको खान्कीमा पर्दो रहेछ फेरि।
यो पुरै राजा
लाइभ गर्दै हुनुहुन्छ कि क्या?
पहिलो दोस्रोचोटितिर मात्रै खाएको हो। अब यसलाई अहिले नै तत्काल नेटतिर नहालौँ, भरे यहाँ फेरि त्यो पखेटाले पुग्दैन।
ए
अब यसलाई अलिक भरे भरे खाइसकेर अनि हाल्ने भन्ने हाम्रो निर्णय छ।
यता अनि एउटा बनाउनु पायो
हाम्रो डनले ल्याएको है यो चाहिँ। बसेको चाहिँ को?
यो हो। अनि म मुनतिर
समीर दादा, समीर डन भन्छ दादा पनि हुँदैन, डनै भन्नुपर्छ अहिले।
समीर दादा, सरोज डन।
यता सरोज डन चाहिँ
डन चाहिँ नभन्नु बाटो लाग्छ र घर।
होइन जानु भने हाम्रो फेरि दुई दुई थाहा
अब भित्र गएर बनाऊँ
फेरि सबै रुन्छ, रुँदै रुँदै खान्छ नि फेरि भाइ गएपछि।
माथि त त्यसको त सबै यहीँ रहेछ नि।
माथिबाट भिडियो बना न एउटा छोटो 22 सेकेन्डको।
कसो खाने के अरे दाइ?
राजाको खान्की, सुबिन्द्र दादाको सर्ट आजको, त्यसको तिर्सना मेटाउने गइयो जङ्गल। के गर्नु हजुर, एउटा एउटा उपाय त झिक्नु पर्यो। त्यो भएर चाहिँ यस्तो राजाको खान्की लिएर आइयो।
भयो 10 सेकेन्डको,
अब यो
राजाको कान कि फेरि राजाको जेठा छोरा राजकुमारले होइन हजुर?
10 सेकेन्डको भन्नु।
यसलाई भरे घर पुगेर हाल्ने हो क्या।
ल अब केलाउँ, अब केलाउनु पर्छ। कुटुङ टुङ रात परिसक्यो धेरै।
मोबाइललाई चाहिँ कसरी भित्र
त्यो रिटर्न हुनु नि फेरि बाटो धेरै शीतहरू गएर आउने होइन।
त्यहाँनिर छोडिराखेर आउनु, अब दाईहरू बस्नुहुन्छ होला। अब
त्यो बहिनी पनि मान्दिनँ होला, ऊ लानु पर्दैन।
खासै अब हामीसँग सुतेको छैन।
छोरी खासै धेरै त रहेन रहेछ, दुई थाल।
सर्दी
ठ्याप्पै भइसकेको छ।
के गर्नु?
बिहान पनि 10 बजीसम्म सुतेको।
मानेले ताल प्रत्येक बल मारिरहेको छ।
प्रत्येकचोटि बल मानेले उठेको बल मारिएछ क्या।
ए
मार्छ नि ब्लक झ्याप झ्याप
कस्तो छ है
त्यो ब्लड
गरेर उठेको नि त।
साथीहरू हेर्नु है अरिङ्गाल।
उसले चाहिँ ब्लडले चाहिँ लिएको रहेछ नम्बर है त। एलपी नै जान्छ है।
जान्छ नि।
पुरा ग्राभेल पिचमा तयारी भएको रहेछ, पुरा ग्राभेल।
हो है।
हजुर
यो 10 चक्केहरू भनेको त ट्र्याक्टर हिँड्ने बाटोमा हिँडिदिन्छ नि।
फेरि बाटो कत्रो भनेदेखि हाम्रो तल खाएको काका योभन्दा
त्यो फोर व्हिल लगाएपछि चाहिँ
यही खाएको नि।
ठुल्ठुलो यति त यहीँ पनि खायो, तर योभन्दा ठुल्ठुलो पनि खाएको नि पहिला केटाकेटी हुँदै पनि।
ठुल्ठुलो भनेको चाहिँ बच्चा
ठुलो गोला के धेरै भएको यसको, यसमै नअट्ने के माथि नहरैमा ए उमै। ए उ त्यहाँ समीरे
मुन त
अघि चाहिँ
खोर्सानी छ लिएर
ल
लागेको थियो
आइज,
खासै
पटक चाहिँ
भिडियो नलाएर मलाई उ त्यहाँ कार्टुनमा
धेरै त छैन होइन,
पुग्यो त
मलाई चाहिन्छ कि जान त उठेकै छस्
मजाले बाबा है
होइन, सबैलाई पुग्यो त भनेको नि।
पल्लो छेउमा जा त।
बटुका।
2 1 2
बाइक
यो पकाएको कुरो त अलिक नराम्रो देखियो।
कस्तो
यो बरु यो चाहिँ हाल्ने हो कि भरे यो चाहिँ 2 4 6 8 9
हजुर खोज्यो भने त निम्तो चाहिँ हेरौँ न।
ठुल्ठुलो पो देखेको रहेछ क्या।
थालै हो जस्तो होइन। दिन खायो भने फेरि उथल पुथल हुन्छ होइन,
अरिङ्गाल खाइन्छ राजाको खान्की अरे दाइ।
बेलुकालाई झन् ठुलो रहेछ नि त नि
भोलिपल्ट उयो हुन्छ होइन,
राजाको खान्कीमा पऱ्यो सुबिन्द्र दादाको सर्ट, अरिगलको खान्की।
के को सर भलिबलको?
हो
भलिबलमा सुबिन्द्र दादाको सर्टले आज
दाजुको स्पाइकले गाँठो मुर्छा पारिहाल्यो नि।
हार्ट एट्याक भएर आएर डिउ पनि जाडोमा। ल हामी चाहिँ यति छौँ।
स्पाइकसँगै
हाम्रो घरपति बाबै चाहिँ हुनुहुन्न, बिरामी लिएर दिक्क जानुभयो, अपर्झट जानुपर्ने भएर हामी चाहिँ यहाँनिर अब हल्का मेरो पनि ओडायाङ भन्छ अरे नि त।
यस्तो छ आजको खान्की। त्यो चाहिँ कालो भेना लाग्थ्यो,
ओडा हिँड्यो होला।
ए ओडाइङे, ओडाइङे
कालो भेना त त्यो चाहिँ राख्थ्यो।
यो
याङ पनि हो त काका?
याङ पनि भन्छ, उयोले भन्छ के भन्छ हाम्रो कोही हो नि भन्छ, मेरो माउले कोही हो नि त।
त्यहाँतिर।
ए हजुर।
ल ल साथीहरू हजुरहरू पनि खानु होला।
के को?
हाम्रो चाहिँ दसैँ तिहार बिदाबारी यसरी भयो साथीहरू होइन। अरिङ्गाल काटेर लिएर खाएर हल्का रमाइलो गर्दै यहाँ चाहिँ दाई काका भाइहरू हुनुहुन्छ। मेरो श्रीमान चाहिँ काटेर लिएर अघि देखिसक्नुभयो होला, जानुभयो। लगभग 10 10:30 भएको थियो रातिको। अनि दाइले फोन गर्नुभयो नाना बिरामी हुनुहुन्छ भनेर। सो त्यही भएर चाहिँ नानालाई अप्पर जट हस्पिटल लानु परेकोले गर्दा दिक्तेल जानुभयो। हामीसँग बसेर रमाइलो गरी खानु पाउनु भएन। सो उहाँलाई चाहिँ त्यो हल्का नमजा लागेको छ मलाई पनि। के गर्नु होइन, अब आफ्नो काम हो, काम पुरा गर्नु पर्यो। अब के गर्नु अनि बिरामी भएपछि अब लानुपर्ने हुन्छ नि त। सो त्यो कारणले उहाँ चाहिँ जानुभयो र हामी चाहिँ खाँदैछौँ है त साथीहरू। सो यति नै, ओके बाई बाई।